हेलो एभ्रिवान, सबैजनालाई। र हेर्नुहोस् है, आज यस्तो दामी घाम लागेको थियो। अहिले पनि रात पर्नु लाग्यो तर रिमरिम भएको छ। तर हेर्नुहोस् है, दिन त यस्तो दामी उज्यालो नै छ। र म चाहिँ अब यहाँ हेर्नुहोस्, यहाँ चाहिँ मैले लौका चाहिँ एकदम छिपेको थियो, त्यो भएर चाहिँ यहाँ लौकालाई चाहिँ काट्नु छिल्नु नै एकदम साह्रो पर्यो। त्यो भएर चाहिँ मैले यहाँनिर पिस पिस बनाएको छु र दुईवटा इस्कुस छ। र यसरी कोरेसो लौकालाई चाहिँ मैले पुरा त्यो कोरेसो गर्नु नसकेर चाहिँ एकदम मैले लौकालाई चाहिँ ग्रेट गर्दा चाहिँ भएन, त्यो भएर चाहिँ मैले एउटा स्टिलको ग्लासले चाहिँ च्याकच्याक पारेँ। र अब चाहिँ मैले यो इस्कुस चाहिँ ग्रेट गर्दैछु। एकदमै गर्नु त एकदमै साह्रो पर्छ है। र मेरो छोराले चाहिँ हेर्नुहोस् न पुरै बदमास गर्दैछ नि त, बत्ती पनि थिएन, लाइट पनि गएको थियो। र मैले चाहिँ यहाँ प्याज पनि ग्रेट गरेर चाहिँ नुनमा भिजाएर चाहिँ राखिरहेको थिएँ। र म चाहिँ अब यो प्याज अघि छिलेको थिएँ, त्यही भएर चाहिँ हेर्नुहोस् है मैले प्याज काट्दैछु। प्याज काट्नु चाहिँ एकदमै साह्रो पर्छ मलाई, किनभने कस्तो आँखाहरू पोल्छ नि त। त्यो भएर चाहिँ हेर्नुहोस् है प्याज काट्नु चाहिँ एकदमै साह्रो लाग्छ मलाई। मोमो खानु त मिठो हुन्छ नि है, तर बनाउनु एकदम गाह्रो लाग्छ मलाई चाहिँ। खानु त वाह मिठो हुन्छ नि है। र यसरी मैले चाहिँ त्यो अघि नुनमा भिजाइरहेको त्यो जुन चाहिँ यो ग्रेट गरेको हो, त्यसलाई चाहिँ मजाले मैले निचार्दैछु। निचारेर चाहिँ मैले र यो दुईवटा इस्कुसलाई चाहिँ र लौकालाई चाहिँ एकदम निचार्नु साह्रो परिरहेछ। निचर्दा निचर्दा चाहिँ हेर्नुहोस् न हात दुखिसक्यो, तर पनि मैले चाहिँ सकिसकेँ। अब चाहिँ म यहाँ आँटा गुन्नुलाई चाहिँ तयारी पार्दैछु। र बेसी होइन कम्ती, अब 3 जना 4 जना त छौँ हामी हो, त्यो भएर चाहिँ एकदम ठिकैको। यहाँ म चाहिँ पानी हल्का पानी हाल्दै गर्दैछु, किनभने मैले चाहिँ एकदमै गिलो मुसी पठाउँछु नि त, कम्ती हाल्दै मुसौँ भन्छु कि तर एकदमै गिलो हुन्छ। त्यो भएर चाहिँ आज चाहिँ मैले कम्ती पानी हाल्दै चाहिँ ठिक्कैको मुस्दैछु। र मेरो चाहिँ यसै हेर्नुहोस् है। र मैले यहाँ हेर्नु सुपको लागि चाहिँ एकदम तयारी बनाइसकेँ, गाजर बिट र अघि इस्कुस ग्रेट गरेको। र यो चाहिँ म माथि टेकाउनु लाँदैछु। यहाँ कटौरामा चाहिँ बत्ती छैन, त्यो भएर चाहिँ मैले यहाँ अँध्यारोमै बसिराखेँ। र यहाँ चाहिँ म अघि यो डल्ला चाहिँ मैले बनाइरहेँ, तर यो डल्ला चाहिँ मैले एकदमै ठुलो बनाएको छु, किनभने हाम्रो आमालाई चाहिँ ठुलै अलिक ठुल्ठुलो मोमो मनपर्छ। त्यो भएर चाहिँ आज मैले चाहिँ एकदम ठुलै बनाएको छु, किनभने सब भेज खाँदा चाहिँ एकदम सानो डल्लाको दामी हुन्छ नि त मोमो, पातला है। र आज चाहिँ मैले तर आमाको लागि चाहिँ ठुल्ठुलो बनाइदिँदैछु। र यहाँ हेर्नुहोस्, मैले यहाँ चाहिँ अघि किमा बनाएर पनि तयारी बनाइरहेको थिएँ। र मैले चाहिँ यहाँ मोमो बनाउँदैछु। मलाई चाहिँ यति साह्रो यो मोमोको चाहिँ मलाई एकदमै डिजाइन बनाउनु चाहिँ आउँदैन, मैले सानैदेखि आउँदैन मलाई चाहिँ यो डिजाइन बनाउनु। तर पनि म चाहिँ जसो तसो घरमा खानुको लागि चाहिँ बनाउँछु। त्यो हुन्छ नि एकदम दामी टाइपको, त्यस्तो चाहिँ अब एकदमै मलाई मोमोको डिजाइनै आउँदैन। र घरमा खानुलाई चाहिँ भइहाल्छ, किनभने घरमा त अब जस्तो सुस्तो बनाउँदा पनि भइहाल्छ नि त। त्यो चाहिँ हेर्नुहोस् मेरो मोमोको डिजाइन कस्तो भएको छ। त्यति साह्रो पारो त आउँदैन, तर पनि अब घरमा खानु त भइहाल्छ है। र यहाँ हेर्नुहोस् पाक्नु पनि सक्यो। र यो मोमो चाहिँ मैले तल लाँदैछु, तल किचनमा। मैले चाहिँ मोमो पनि बनाइसकेँ र मैले चाहिँ प्लेटमा राखेको थिएँ, टालिन्छ होला भनेर चाहिँ सिट खाली बनाएर चाहिँ सिटमा हाल्दैछु। हेर्नुहोस् न मेरो डिजाइन कस्तो माया लाग्दछ नि। के गर्नु, डिजाइन जति पनि बनाउनु कोसिस गर्छु तर हुँदैन। कस्तो त्यो मलाई त्यो डिजाइन कस्तो खाले हुन्छ, एकदम बिर टाइपको हुन्छ नि, होटेलमा खाने जस्तो, त्यस्तो पुरा मनपर्छ। यहाँ चाहिँ मोमो पाकेर चाहिँ मेरो आमालाई लगिदिन्छु।
झ्याप्पै बस भुइँमा। के हो त्यो खुट्टा पर्छ।
तपाईँको के मऱ्यो अरे मोमो खानु पाएर?
मऱ्यो।
आँख मऱ्यो अरे, मोमो बनाइदिनु कि दिनु भनेर मैले चाहिँ यत्रो यत्रो बनाइदिएको छु। यत्रो बनाइदियो भने चाहिँ आमालाई चाहिँ अगाउँछ अरे।
न त झन् के भयो?